समय सन्दर्भ brought you by Hulas Jasta Pata.
हुलास भए अरू किन खोज्ने?
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। सत्तारूढ गठबन्धनमा यो कम्युनिस्टको मात्रै सरकार होइन, कङ्ग्रेस पनि मिसिएको छ। तर बडो अचम्म अनेक खालको अभ्यासहरू त्यहाँ देखिन्छ। कङ्ग्रेसलाई अगुवाई गराएर, कङ्ग्रेसलाई अगाडि लगाएर त्यहाँ भएका कम्युनिस्ट शक्तिहरूले जनवादी अभ्यास गरेको देखियो। यस अर्थमा कि सडकको मोर्चा पनि त्यहाँ सम्हालेको देखिन्छ सत्ता घटकले, सरकारको पनि सदनको पनि। कस्तो अभ्यास? कङ्ग्रेस अब जनवादी अभ्यासमा लाग्यो, त्यो बाध्यतामा पुर्याएको हो। यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ एक, किनकि प्रचण्ड सरकारमा हुनुहुन्छ, शेरबहादुर देउवासँग हरेकचोटि छिनछिनमा तारन्तारमा वार्ता भएको देखिन्छ, माधव नेपालको त्यही अवस्था देखिन्छ, अरू दलको सँगसँगै नारायण काजी श्रेष्ठ सडकमा हुनुहुन्छ, साध्यबहादुर भण्डारीहरू सडकमा देखिन्छन्, सदनमा त सदनमा भइगयो। यो अवस्था सरकारमा बस्ने तिनै मान्छेको गाडी सडकमा ओहोरदोहोर झन्डा लगाएर हिँड्दा त्यसलाई सुरक्षा दिने, अरू मानिसको गाडी कुद्यो भने त्यसलाई तोडफोड गर्ने, अराजकता सिर्जना गर्ने, सरकारमै रहने, सरकारकै विरोध गर्ने, आफ्ना मान्छेलाई जोगाउँदै, कस्तो अभ्यास? एक, यो विषय आजको कार्यक्रममा खोजी हुनेछ। दोस्रो, एमसीसीको गलपासो के हो? गुप्त रूपमा एउटा कुरा, बाहिर जनतालाई झुक्याउन अर्को कुरा, कति नैतिक? यो विषय पनि आजको कार्यक्रममा उठान हुनेछ र यसको समाधानको पाटो के हो? गठबन्धनको आयु तोकिने दिनको रूपमा पनि आजको दिनलाई व्याख्या छ। गठबन्धनको बैठकले कुनै न कुनै निर्णय गर्छ, अपेक्षा त्यो छ। 3 दिन अघि, 4 दिन अघि एमसीसी टेबल गर्ने सहमति, 4 दिन पछाडि टेबल गर्ने बेलामा फेरि रोक्ने सहमति। नेपालको मौसमभन्दा पनि बढ्ता अस्थिर यो गठबन्धन किन छ? यावत विषयको सोधीखोजी आजको कार्यक्रममा हुनेछ। हामीसँग नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य नेता बागमतीको सह इन्चार्ज हुनुहुन्छ साध्यबहादुर भण्डारी हुनुहुन्छ। भण्डारीजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? सबैभन्दा पहिला चाहिँ कङ्ग्रेस जस्तो पार्टीलाई, जो पुँजीपतिहरूको पार्टी भनिन्छ, तपाईँहरूले उसलाई अगुवा बनाएर जनवादी अभ्यासमा काङ्ग्रेसलाई पुर्याइदिनु भयो, किन? यो के हो?
नेपालको संसदीय व्यवस्था अलि विचित्र खालको छ। हाम्रो संसदीय व्यवस्था कस्तो खालको विचित्रको छ भने भ्रष्टाचारजन्य गतिविधि गर्न, राष्ट्रघात गर्न, यावत कुराहरूको लागि चाहिँ तपाईँको प्रतिपक्ष छैन यो संसदमा।
कम्युनिस्ट भन्नेहरू त्यसको मतियार बन्ने,
प्रतिपक्ष र सत्तापक्ष हामीले महाकाली सन्धिदेखि नै त्यस्तो खालको अभ्यास गरेको हामीले देख्यौँ र त्यो यथावत छ अहिले पनि।
कम्युनिस्ट भन्नेहरू त्यसको मतियार बन्ने
अब दोस्रो, तपाईँले उठाउनु भएको पृष्ठभूमिमा उठाउनु भएको जति महत्त्वको कुराहरू छन्, काङ्ग्रेसले अस्तिको दिन होइन,
होइन। तपाईँहरूले गरेको के? काङ्ग्रेसलाई जनवादी अभ्यासमा पुर्याएको किन?
हामीले काङ्ग्रेसलाई जनवादी अभ्यासमा पुर्याएको भन्दा पनि काङ्ग्रेसको गैर जिम्मेवारीपन अथवा अस्ति छिमेक नीतिबाट काङ्ग्रेस चुक्यो होइन। अब उसले चाहिँ तपाईँको चाहिँ हाम्रो छिमेक नीति हो।
होइन, कङ्ग्रेसको गैर जिम्मेवारीपन भन्ने शब्द प्रयोग गर्दै हुन्छ, त्यो गठबन्धनको नेता हो कङ्ग्रेसको सभापति
काङ्ग्रेसको सभापति त अब उनलाई चाहिँ सत्ताको कुनै एउटा चाहिँ विरासतबाट उनी आएका होइनन् होइन, उनलाई चाहिँ कतैबाट प्रारब्धले चाहिँ प्राप्त भएको हो अथवा विशेष गरेर कम्युनिस्टहरूको फुटको होइन, फुटको चाहिँ तपाईँको विरासतबाट उनलाई प्राप्त भएको सत्ता हो। त्यसकारण सत्ताप्रति देशप्रति त उनी प्रतिबद्ध कहिले पनि थिएनन्, अहिले पनि छैनन्, त्यो एउटा पक्ष भयो। तर सिँगै काङ्ग्रेस पार्टीले हिजो छाडी अस्तिको दिन जुन खालको निर्णय गर्यो, उसले आफ्नो छिमेक नीतिलाई बिर्सियो।
भनेको के हो?
उसले नेपालको छिमेक नीति भनेको के हो भन्दाखेरि हाम्रा दुईटा परराष्ट्र नीतिहरू छन्।
एउटा अन्तर्राष्ट्रिय रूपमा अभ्यास भइरहेको परराष्ट्र नीति हाम्रा छन्, दोस्रो हाम्रो छिमेक नीति छन्। छिमेक नीतिलाई हामीले सन्तुलनमा राख्न सकेनौँ भने हाम्रो देशको सार्वभौमिक राष्ट्रिय अस्तित्व र क्षेत्रीय अस्तित्व दुईटै अस्तित्व यो समाप्त हुन्छ, होइन त?
नै म त्यसमा आउँछु, सुन्नुहोस् है। मेरो प्रश्न अहिले चाहिँ तपाईँलाई सोधेको, काङ्ग्रेस जस्तो लोकतान्त्रिक र प्रजातान्त्रिक पार्टीलाई अगुवा बनाएर तपाईँहरू त्यो सडकको साझेदार पनि बनेर जनवादी अभ्यासमा किन धकेलेको भन्ने मेरो प्रश्न हो के?
हजुर, अब काङ्ग्रेस पहिला काङ्ग्रेसलाई त हामीले साझेदार बनाएको मात्रै हो।
सडकमा साझेदार भनेको छ, अनि सडकमा तपाईँहरूको के हो त?
तपाईँको यसको यो सरकारको संरचना तपाईँ हेर्नुहुन्छ भने 32-35 सिट थोरै प्रगतिशील सहितको तराईवादी साथीहरूको भोट छ, 73-74 सिट यसभित्र चाहिँ तपाईँको वामपन्थीहरूको भोट छ, हैन? काङ्ग्रेसको त सुरोपुरो 60 भोट मात्रै हो, हैन? र फेरि अब शेरबहादुर देउवाले उहाँले चाहिँ नि तपाईँको एउटा सत्ता घटकको नर्म्स पालना के गर्नु भएन भन्नुहुन्छ भन्दाखेरि हाम्रो वर्तमान अवस्थामा एमसीसी यो संसदबाट पारित गर्ने अथवा यो त एक ढङ्गको केयरटेकर गभर्मेन्ट हो, काम चलाउ सरकार नै हो यो।
काम चलाउ हो र?
तपाईँको चाहिँ नि यो काम चलाउ सरकारले हिजो पनि काम चलाउ सरकार भएको बेलामा चुनाव घोषणा भइसकेपछि एमसीसीमा हात हालेको छ र यो अहिलेको सरकार पनि संविधानले तय गरेको 76(5) अन्तर्गतको सरकार भएकोले यो काम चलाउ सरकार हो। यो चाहिँ तपाईँको यसको आम यसको चरित्र भनेको यसले चुनाव गराउने मात्रै हो। त्यसो अर्थमा पहिला सहमति नभएको, अहिले बिचमा जाने काङ्ग्रेसले ल्याउन खोजेको र हामीले सहमति गर्न नसक्ने उसलाई ट्र्याकमा ल्याउने बाध्यात्मक स्थितिमा भएको।
आइतबार प्रधान न्यायाधीशलाई महाभियोग लगाउँदाखेरि भएको सौदाबाजी, संसदमा एमसीसी टेबल गर्नसम्म दिने, त्यहाँ समाजवादी र माओवादी अनुपस्थिति हुने भनेर गरेको सहमति के थियो?
हजुर,
त्यो सौदाबाजी बिर्सिने?
अब त्यस्तो खालको
3 दिनमा त्यो सहमति उल्टियो। काङ्ग्रेस नेताले भनेका छन्
काङ्ग्रेस नेताले भने होला त्यो जिम्मेवार होइन
हामीलाई खाली पेपरमा हस्ताक्षर गर्न लगाएर
जिम्मेवार काङ्ग्रेस नेताले भन्यो भन्ने मलाई लाग्दैन। अब चाहिँ तपाईँको प्रोभोकेटिभ गैर जिम्मेवार काङ्ग्रेस नेताले त्यस्ता कुरा गरे होला, त्यसको हामीलाई चाहिँ हामीलाई सरोकार छैन।
चोलेन्द्रलाई महाभियोग
तर चोलेन्द्र शमशेरलाई तपाईँको चाहिँ महाअभियोग त योभन्दा
लगाउन लाएर एमसीसीबाट प्रचण्ड र माधव नेपाल भागे, जबकि त्यो त्यस दिन भएको आइतबार भएको सहमति विपरीत तपाईँहरूले काम गर्नुभयो भनेर कति अनैतिक भनेर प्रश्न छ क्या?
पहिल्यै गर्नु पर्थ्यो। हाम्रो त्यस्तो केही सहमति हाम्रो पार्टीको तर्फबाट भएको छैन। हाम्रो पार्टीको
तपाईँहरूको पार्टीको नेताहरूले त्यो गर्नुभएछ नि त।
कसै नेताले गरेको कुरामा
प्रचण्ड र माधव नेपालले शेरबहादुर देउवासँग चोलेन्द्र शमशेरलाई महाभियोग यदि लगाउन सहमति हुने हो भने एमसीसी टेबल गर्न मन्जुरी दिएको कुरा थियो।
त्यो छैन।
तपाईँले छैन भनेर काङ्ग्रेस नेताहरूले त्यो भनिरहेछन्,
कहाँ त्यो जिम्मेवार गैर जिम्मेवार काङ्ग्रेस नेता होइन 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 होइन, त्यसले
हामीलाई चोलेन्द्रलाई महाभियोग लगाउन लगाएर उनीहरू एमसीसीबाट भागे, भगौडा हुन् भने।
त्यसमा कुनै तुक छैन, त्यो विषयमा कुनै तुक छैन। यो एमसीसी एउटा विषय हो भनेदेखि चोलेन्द्र शमशेरलाई तपाईँको प्रधान न्यायाधीशबाट हटाउनको लागि त 5 महिनादेखि अभियान चलिरहेछ।
त्यसो भए तपाईँहरूको नैतिकता नि। तर विचित्रको जात्रा, कम्युनिस्टको मात्रै सरकार हुँदा त त्यसलाई नैतिक मानिन्थ्यो होला, यहाँ कङ्ग्रेसको पनि सरकार छ, गठबन्धनको सरकार छ, तपाईँले त्यसलाई नाम दिन सक्नुभयो केयरटेकर गभर्मेन्ट, काम चलाऊ।
हो हो,
सडकमा पनि त्यो सत्ता चलाउने त्यहाँ बसेकाहरू, कुर्सीमा बसेकाहरू देखिन्छन्, सदनमा पनि देखिन्छन्, सडकमा पनि। कति द्वैत चरित्र, कति डबल स्ट्यान्डर्ड, कति छेपाराको जस्तो रङ परिवर्तन, ओहो कति नैतिकता, कति नैतिकता, कति अनैतिक।
जब काङ्ग्रेसले आफ्नो मात्रै यसलाई भनौँ न, यसलाई कति यसले
योभन्दा बढ्ता अनैतिकता अब बाँकी छ तपाईँहरूसँग?
काङ्ग्रेसले के सम्झ्यो भन्दाखेरि होइन काङ्ग्रेसले दुईटा कुरा बिर्स्यो।
आफ्ना नेता सरर सैर गर्दा झन्डा लाएर गाडी हिँड्दाखेरि जोगाउने,
एउटा काङ्ग्रेसको यो सरकार कमरेड केपी ओलीको राष्ट्रघात एउटा एमसीसी प्रति मात्रै होइन अरू पनि राष्ट्रघात, र दोस्रो चाहिँ प्रतिगमनको चाहिँ तपाईँको विरोध गरेर उभिएको सरकार हो। तर काङ्ग्रेस अहिले कहाँ पुग्यो भन्दाखेरि यो मेरो मात्रै सरकार हो, एकलौटी सरकार हो भन्ने ठाउँमा काङ्ग्रेस पुग्यो।
अनि एकलोटी बनाउनका लागि सरकार छोड्ने हिम्मत राख्नु पर्यो नि त, सक्नुहुन्छ?
त्यसकारण काङ्ग्रेस होइन, त्यसकारण किन छोड्ने, हामीले बनाएको सरकार किन छोड्ने?
अनि त्यही सरकारका विरुद्ध सरकारमा पनि लड्ने,
तपाईँको हामी काङ्ग्रेसलाई काङ्ग्रेसलाई हामी सरकारबाट छोडाउन सक्छौँ।
ओहो साध्यबहादुर भण्डारीज्यू, कति लोभ, कति लोभ त्यो कुर्सीको।
लोभको कुरा, त्यो कुर्सीको लोभको कारणले होइन।
अनि लोभ होइन भने सरकारमा पनि बस्ने, सरकारकै मान्छे भएर अनि सडकमा त्यो सरकार विरुद्ध हप्की दप्की गर्ने कतिसम्म अनैतिक,
तपाईँ कतिसम्म अनैतिक काम गर्नुभयो तपाईँ पढ्नुहोस् त।
नैतिक कति तपाईँहरू?
हिजो सरकार निर्माण गर्दाखेरि राष्ट्रिय जनमोर्चा नभइकन यो सरकार बनेन। हिजो सरकार निर्माण गर्दाखेरि उपेन्द्र यादवको पार्टी नभइकन यो सरकार बनेन। हिजो सरकार बनाउँदाखेरि तपाईँको चाहिँ माधव नेपाल नभइकन यो सरकार बनेन। हिजो सरकार बनाउँदाखेरि तपाईँको चाहिँ यो प्रचण्ड नभइकन यो सरकार बनेन। आज कसैसँग सहमति नगरिकन एमसीसी टेबल गर्छु भनेर भन्न मिल्छ उसले?
3 दिन अगाडि तपाईँहरूको नेतासँग सहमति भएको छ महाभियोग लगाउनुभन्दा अगाडि।
कहाँ भयो सहमति? तपाईँ देखाउन, त्यसलाई जाने कहाँ प्रमाणित गर्ने ठाउँ देखाउन। काङ्ग्रेसका केही चाहिँ नि तपाईँको सडकका चाहिँ नि ती गैर जिम्मेवार मान्छेहरूले भने भन्दैमा हामी त्यो कुरा पत्याउँदैनौँ। हामी त के कुरा पत्याउँछौँ भने हाम्रो पार्टीको आधिकारिक फैसला के थियो, त्यो फैसला अनुसार हाम्रो पार्टीको नेताले व्यवहार गर्यो कि गरेन, गरेन भनेदेखि हामी नेतृत्वप्रति आलोचना गरेर पार्टीबाट सच्याउनलाई हामी पहल
सरकार छाडेर सडक आन्दोलन गर्ने हिम्मत छैन।
गर्छौँ, त्यो पनि गर्छौँ, त्यो पनि दिन आउँछ। यदि काङ्ग्रेसले पहिला कुरा त काङ्ग्रेसलाई टेबुल गर्ने, यो एमसीसी टेबुल गर्ने कुनै नैतिक अधिकार छैन, होइन?
त्यो त तपाईँहरूले गेटकिपर राख्नु भएको छ नि सभामुख।
सभामुख त सार्वभौम अधिकार छ सभामुखलाई,
सभामुखको निश्चित अधिकार छ, सभामुखको निश्चित अधिकार छ।
सभामुखलाई निश्चित होइन, होइन होइन हाम्रो संविधान होइन होइन, यो एकदम गलत कुरा होइन,
सरकारले दिएको बिजनेसलाई संविधानभन्दा टसमस नगरी उहाँ दायाँ बायाँ नभइकन सरकारले दिएको बिजनेस अघि बढाउनुपर्छ, पर्छ पर्छ, पर्दैन भने उहाँले राजीनामा दिनुपर्छ।
पर्दैन पर्दैन पर्दैन, यो उसका होइन, पर्दैन, त्यो पनि पर्दैन। राजीनामा किन दिने जबकि
सरकारले दिएको बिजनेस जबकि सभामुख लान्न भन्नुहुन्छ,
सभामुख सरकारले दिएको
प्रचण्डले भनिसक्नुभयो सरकारले दिएको बिजनेस यदि सभामुख लानुहुन्न भने उहाँले राजीनामा दिने हो,
उहाँको जिम्मेवारपूर्ण भनाइ होइन, यो उहाँको गैर जिम्मेवार भनाइ हो,
प्रचण्ड स्वयंले भनिसक्नुभयो। संविधानले त्यही व्यवस्था गरेको छ।
गरेको छैन। संविधानले के व्यवस्था गरेको छ भने तपाईँको चाहिँ कार्यकारिणी अधिकार सहितको कार्यपालिकाको व्यवस्था गरेको भन्नुहोस्,
धारा 279, धारा 279 अध्ययन गर्नुहोस्।
कार्यपालिकाको आफ्नो अधिकार क्षेत्र छ, व्यवस्थापिका संसदको आफ्नो अधिकार क्षेत्र छ र न्यायालयको आफ्नो अधिकार क्षेत्र छ। तर यो सबैलाई कन्ट्रोल गर्न सक्ने, उनीहरूको सार्वभौम अधिकारमा हस्तक्षेप नगरिकन यदि एउटाले अर्को
निर्णयार्थ सभामुख होइन, त्यसको निर्णय संसदले गर्छ, त्यहाँका सांसदहरूले गर्छन्, निर्णायक सभामुख होइन। उहाँले बिजनेस लगिदिनुपर्छ,
त्यसलाई कन्ट्रोल सभामुखले नै गर्ने, सार्वभौम हो, सार्वभौम हो।
त्यो बिजनेस छिर्न दिनुपर्छ।
हिजो त्यसलाई चाहिँ नि कमरेड केपी ओलीको षड्यन्त्रलाई कृष्णबहादुर महराले सडकमा चकनाचुर बनाएको हामीले हेऱ्यौँ। तीन पटक एमसीसीको बिजनेस चला भनेर चाहिँ उहाँले आदेश दिनुभयो, उहाँले त्यो आदेशलाई धोती लगाइदिनु भयो। अहिले पनि शेरबहादुर देउवाले यो जोर जबरजस्ती गर्छन्, यो केयरटेकर गभर्मेन्टले भने सभामुखलाई धोती लाउने अधिकार छ, म त्यतिसम्म भन्छु। बुझ्नु,
योभन्दा बढ्ता अनैतिकता केही हुन्छ? अब
अनैतिकताको कुरा होइन त्यो, उसको सार्वभौम अधिकार हो।
सरकारमा बसेर त्यसका विरुद्ध सरकारमा बसेर
तपाईँको संसदमा गएको विधेयकलाई त्यसलाई छलफलमा ल्याउने, त्यसलाई बहसमा ल्याउने, अथवा राष्ट्रिय सभामा पठाउने, अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ पेन्डिङमा राख्ने, अथवा चाहिँ तपाईँको त्यसलाई चाहिँ बहुमतले पारित गराउने, अथवा चाहिँ तपाईँको सम्बन्धित समितिमा लाने वा नलाने, यो सबै सार्वभौम अधिकार सभामुखलाई छ।
म अम्पायर हुँ खेल खेलाउँछु पनि भन्ने सभामुख, म अम्पायर हुँ खेल खेलाउँछु पनि भन्ने सभामुख।
म तपाईँलाई मैले भन्छु कि 2068 सालमा विशिष्ट व्यक्तिहरूको सुविधाको लागि भनेर बाबुराम भट्टराईले पेश गरेको चाहिँ तपाईँको विधेयक अहिलेसम्म पेन्डिङमा सभामुखले राखिराख्नु भएको छ, सबै सभामुखले राख्नु भएको छ, उहाँले मात्रै होइन। हिजो चाहिँ नि तपाईँको सुभाष नेम्वाङले नि त्यसलाई चाहिँ नि तपाईँको पेन्डिङमा राख्नुभयो, त्यसपछि आएर कृष्णबहादुर महराले नि त्यसलाई पेन्डिङमा राख्नुभयो, अहिलेको सभामुखले नि त्यसलाई पेन्डिङमा राख्नु भएको छ। त्यसकारण सभामुखले आफ्नो स्वविवेकले ल्याउन पनि सक्नुहुन्छ, नल्याउन पनि सक्नुहुन्छ। त्यसमा हस्तक्षेप गर्ने अधिकार कार्यपालिका प्रमुखलाई त छँदै छैन। अझ सीमित अधिकार न्यायपालिकालाई छ, तर कार्यपालिका प्रमुखलाई त हस्तक्षेप गर्ने काहीँ अधिकार छैन। कसैले त्यो कुरामा हस्तक्षेप गर्नको लागि सभामुखको चाहिँ तपाईँको मानमर्दन गर्छ भनेदेखि त्यो संसदीय व्यवस्था विरुद्धको कुरा हो। त्यो हामी सडकबाट प्रतिवाद गर्छौँ।
सभामुखलाई ठेगाना लगाउन महाभियोग लगायो भने
महाअभियोग लगाउन तोको उहाँले लाउने हो, त्यसलाई पनि उहाँले धोती लाउन मिल्छ।
ए
कति सजिलो छ। सभामुखलाई बहुमत पुर्याएर तपाईँको चाहिँ नि कसले चाहिँ नि तपाईँको महाअभियोग लगाउन सक्दो रहेछ हामी हेर्छौँ। त्यतिखेर सभामुख कसैले महाअभियोगको प्रस्ताव लिएर गयो भने त्यो सडकको चाहिँ नि शिकार बन्छ र सभामुख राष्ट्रिय हिरो हुन्छ। ल त एमसिसीको बारेमा तपाईँको एमालेको हिम्मत हामी हेर्छौँ। तपाईँको सभामुखलाई
काङ्ग्रेसको काङ्ग्रेसको काङ्ग्रेसको
काङ्ग्रेसले त सक्दै सक्दैन, काङ्ग्रेसले सक्दै सक्दैन। उसले त आफ्नो छिमेकी नीतिमा उसले त राष्ट्रिय पार्टी नै, उसले आफ्नो पार्टीको वर्चस्व नै गुमाइसक्यो काङ्ग्रेसले अस्तिको निर्णयबाट।
योभन्दा बढ्ता नि साध्यबहादुर भण्डारीज्यू, एउटा कुरा चाहिँ नि, एउटा विषय काङ्ग्रेससँग सत्ता साझेदारी पनि गर्ने अनि यता फेरि आफ्नै नेता त्यहाँ वार्ता पनि गर्ने, यता आन्दोलन पनि गर भनेर उकास्ने, योभन्दा बढ्ता अनैतिकता बाँकी छ।
उसले छिमेक नीतिलाई नै अब हो उनीहरूले
त्यो छोडेर गर्नुहोस् न आन्दोलन, स्वीकारला जनताले।
उकासेर
चिचीको पनि लोभ, पापाको पनि लोभ। ओहो, यो हतमा गिर्ने, यो हतमा गिर्ने, यो हतको लोभ लालच,
हामीलाई चाहिँ राष्ट्रियता, राष्ट्रिय जिम्मेवारीको हिसाबले सरकार सञ्चालन गर्नु पनि आवश्यकता छ र जिम्मेवारीको हिसाबले सरकारको नाताले हाम्रो सबैको सहमति बेगर यदि प्रधानमन्त्रीले कुनै चालबाजी रच्छन् भनेदेखि त्यसलाई रोक्न पनि जरुरी।
राष्ट्रभक्तिको कुरा गर्ने, लोभ लालचको कुरा गर्ने, गठबन्धनको पनि लोभ छ,
त्यो सके हामी भित्रै गठबन्धनबाट रोक्छौँ, नभए सडकबाट रोक्छौँ।
गठबन्धनको पनि लोभ छ। गठबन्धन तोडेको घोषणा गरेर त्यो सडकबाट गर्नुहोस् न, त्यो जायज हुन्छ नि।
तोड्ने कसलाई? तोडेको किन घोषणा गर्ने? तपाईँको तोडेको त गठबन्धन तोडेको घोषणा त काङ्ग्रेसले गर्छ, काङ्ग्रेस गर्नुपर्छ, बुझ्नु भएन कि?
किन
उसले तपाईँको प्रतिगमनको चाहिँ विरोध गरेर त्यो स्ट्याचुमा अहिले सरकार बनेको छ, प्रतिगमनको मतियार बनेर काङ्ग्रेस जाओस् न, हविगत के हुन्छ काङ्ग्रेसको हामी हेर्छौँ। छिमेक नीतिमा त उसले चाहिँ तपाईँको ठुलो ब्लन्डर कलङ्क लाग्ने गरेर उसले निर्णय त गरिहाल्यो।
त्यसमा म आउँछु। काङ्ग्रेस
अब चाहिँ तपाईँको अब चाहिँ प्रतिगमनको मतियार बनेर काङ्ग्रेस जान तयार छ भनेदेखि गठबन्धन तोड्छ।
गठबन्धन जोगाउने उपाय चाहिँ के त त्यसो भए के छ?
उपायहरू छन् गठबन्धन जोगाउने। पहिला कुरा त गठबन्धनमा कुनै पनि निर्णय नभइकन, पढ्नु न, च्याप्टर क्लोज भएको छैन, यो निर्णय नगरिकन जोर जबरजस्ती काङ्ग्रेसले जोर जबरजस्ती गर्न खोज्यो भने तपाईँको गठबन्धन तोडिन्छ।
त्यो सकियो, च्याप्टर क्लोज। के अर्को कुनै एमसी, सुन्नुहोस् न, म गठबन्धन जोगिने प्रश्न गर्दैछु, के हो त्यो भनेको?
त्यो गठबन्धन जोगिनको लागि
अमेरिकी दबाब पनि खेप्नलाई
गठबन्धन जोगाउने केही उपायहरू छन्।
सकेको, जस्तै
पहिला कुरा गठबन्धनको नर्म्सभित्र पहिलो कुरा त्यो अनुशासनभित्र प्रधानमन्त्री बस्नु पर्यो।
त्यो सकिसक्यो,
एक ल त्यो पाटो सिद्धियो भने प्रधानमन्त्रीले संसद विघटन गर्ने, तपाईँको चाहिँ चुनावको घोषणा गर्ने, यो यसले जो गठबन्धन जोगिन्छ।
ल त्यो भने गठबन्धन जोगिन्छ भनेको अमेरिकी दबाब पनि खप्की खानु परेन, संसदै रहेन, किन पास गर्नु पर्यो भन्ने पनि होला।
अमेरिकन दबाबको यो त आवश्यकै छैन। एमसिसीको अमेरिकनको के को दबाब छ भन्नुहोस् न?
होइन, अमेरिकी दबाब फेस सेभिङको लागि
अमेरिकाको कुनै दबाब छैन नेपाललाई, कुनै दबाब दिन सक्दैन अमेरिकाले। अमेरिका सात समुद्र पारी छ, उसका नागरिकहरूलाई चाहिँ सुरक्षा दिने प्रतिबद्धता नेपाल राज्यले वहन गर्छ भनेको छ। अमेरिकाको चाहिँ कुनै दबाबै छैन, हामी दबाबै महसुस गर्दैनौँ। अमेरिकाले के गर्छ हामीलाई?
भनेको तपाईँले एउटा नयाँ कुरा ल्याउनु भयो नि अहिले, संसद भङ्ग गर्ने, चुनावमा जाने, गठबन्धन जोगिन्छ।
हो जोगिन्छ
त्यसले गठबन्धन मात्रै जोगिएन, अमेरिकाले त सदनबाट अनुमोदन गर्नका लागि दबाब दिएको छिपेको छैन।
हो।
अब नरहे बाँस नबजे बाँसुरी, संसदै छैन कहाँबाट अनुमोदन गर्ने भन्ने जवाब दिने।
पहिलो नेपालमा दुईटा कुरा हेर्नुपर्छ। एउटा हो तपाईँले भने जस्तो अमेरिकन दबाबबाट चाहिँ प्रभावित हुने राष्ट्रघाती नेताहरू देशभित्र छन्, त्यसको कारणले गर्दाखेरि मुलुकले यो खालको हविगत बेहोर्नु परेको छ। यो एउटा पक्ष नै हो होइन, तर नेपाली जनता देशभक्त छन्, बुझ्नु भएन कि?
त्यही त, त्यसलाई बाइपास गर्न होइन,
उनीहरूलाई ठेगान लगाउँछन्, ती नेताहरूलाई ठेगान लगाउँछन्।
तपाईँले दिएको तत्कालीन सोलुसन चाहिँ उसलाई बाइपास गर्न
अब दोस्रो कुरा अर्को सोलुसन के हो त भन्दाखेरि उसको आउने 16 गतेसम्म यदि कट अफ डेट हो भने, बुझ्नु भएन कि, डेट हो भने भोलि नै संसद भङ्ग गरिदिउँ, बुझ्नु भएन कि?
संसद भङ्ग,
नरहे बाँस नरहे नबजे बाँसुरी, बुझ्नु भएन कि?
नबजे
किन त भन्दाखेरि यो संसद भङ्ग गर्ने अधिकार यो सरकारलाई
यो 76-5 को।
छ हो। यो 76-5 को भए हुनाले यो एकातिर केयरटेकर गभर्मेन्ट हो, यसले दीर्घकालीन असर गर्ने कुनै पनि विधेयकहरू यसले ल्याउन सक्दैन। दोस्रो कुरा, संसद सभामुखमाथि हस्तक्षेप गर्न सक्दैन, संसदमाथि हस्तक्षेप व्यवस्थापिका संसदमाथि हस्तक्षेप गर्दैन, दोस्रो कुरा। तेस्रो कुरा, यसले चाहिँ तपाईँको 5 दलीय गठबन्धनले गरेको निर्णयभन्दा बाहिर गएर कुनै काम गर्न सक्दैन, तेस्रो कुरा। चौथो कुरा, यो चाहिँ योभन्दा अर्को संविधानमा सरकार बन्न नसक्ने भए हुनाले यसले राष्ट्रिय चुनावको घोषणा गरेर गयो भनेदेखि यो एउटा सल्युसन हुन सक्छ, उपयुक्त सल्युसन हुन सक्छ।
अनि गठबन्धन जोगाउने त त्यो कुरा भयो तपाईँले संसद भङ्ग।
हजुर,
विगतमा त्यही संसद भङ्ग गर्ने केपी ओली विरुद्ध आन्दोलन गरे होइन, यो कति नैतिक हुन्छ? कि अब त्यो समय सकियो, चुनाव आउने बेला भयो, अब गरौँ भन्ने हो? के हो तर्क?
अब संविधान त अब चुनाव त सुरु भइसक्यो होइन।
हो,
स्थानीय निर्वाचनको चुनावपछि यो चाहिँ तपाईँको चाहिँ प्रदेशहरूको चुनाव गर्ने, प्रदेशको चुनावपछि चाहिँ राष्ट्रिय चुनाव गर्ने, त्यो खालको अभिभारा बोकेको यो सरकार भए हुनाले तपाईँको चाहिँ अब यो संसदको आवश्यकता पनि नभए हुनाले किन त भन्दा त्यो पटक पटक चाहिँ नि संसद त अवरुद्ध न छ, अहिले 5 महिना 6 महिनादेखि संसद त चलेकै छैन, यसले कुनै बिजनेस पाउने कुरा पनि भएन, होइन होइन।
अब भङ्ग गर्दा हुन्छ। ओलीको औचित्य पुष्टि हुने भयो,
त्यसले गर्दाखेरि होला त्यो उहाँको चाहिँ नि तपाईँको औचित्य पुष्टि हुनु र नहुनुको महत्त्व भएन, तर राष्ट्रिय रूपमा अहिले चाहिँ नि तपाईँको चाहिँ नि यो एउटा उपयुक्त सोल्युसन हुनसक्छ।
उहाँले गरेको निर्णयको औचित्य पुष्टि हुने भयो। अमेरिकी दबाब बाइपास गर्ने, गठबन्धन कायमै राख्ने, चुनाव गराउने,
हामीले त्यसलाई दबाब सम्झिँदैनौँ क्या।
धम्की सम्झिनुहुन्छ?
धम्की अमेरिकाको सात समुद्र पारी बसेर चन्द्रमामा बसेर उसले हामीलाई धम्की दिएर के खुल्क्याउँछ अमेरिकाले? त्यो धम्कीलाई त हामीले पचाउँछौँ। किन अमेरिकाले नेपालमा कुनै त्यस्तो नेपालको अर्थतन्त्रमा द्रुततर विकास हुने कुनै सहयोगै गरेका छैन अहिलेसम्म। हालाकि हाम्रो सहयोगी हो अमेरिका, हामी उसँग दौत्य सम्बन्ध चाहन्छौँ, मैत्रीपूर्ण सम्बन्ध चाहन्छौँ।
ए, जबकि नेपालको राजस्वले देशको 10 खर्ब हाराहारी मात्रै राजस्व परिचालनबाट उठ्छ, अरू 6-7 खर्ब वैदेशिक अनुदान र ऋणबाट आइराखेको छ, त्यसको प्रमुख हिस्सा अमेरिकाले बोकेको छ, अनि केही सहयोग गरेन भन्ने हिसाब गर्नुभयो होला नि, हिसाब गर्नुभयो होला नि।
कति दिएछ होइन, कति दिएछ अमेरिका, कुन ठाउँमा छ? होइन कुन ठाउँमा दिएछ?
उसका अलाई र सेटेलाइट कन्ट्रीहरू उसले दिने प्रत्यक्ष अप्रत्यक्ष अनुदानबाट देश चलाइरहेको छ, विकास खर्च,
अप्रत्यक्ष, उसले अप्रत्यक्ष कुनै दिनु पर्दैन। उसले दिने भने कन्डम हो, उसले दिने भने पिल्स हो। हाम्रो जनसङ्ख्यालाई नियन्त्रण गर्नलाई अमेरिकाले खेल्ने भूमिका भने त्यही हो। त्यो हामीलाई चाहिएन, त्यो हामीलाई चाहिएन, अन्तबाट किन्छौँ।
अमेरिकी सम्बन्ध कटअफ गर्ने।
कटअफ गर्न हामी चाहँदैनौँ। तर अमेरिकन डोनाल्ड लुले अहिले जुन खालको धम्कीपूर्ण भाषा नेपाली जनतालाई बोलेका छन्, नेपाल अमेरिका बनेको त 200 वर्ष पनि भएको छैन, 1789बाट बनेन हो होइन। हिजो बनेको अमेरिकाले 5000 6000 वर्षदेखि स्वतन्त्र नेपालमाथि चाहिँ धम्की दिने, नेपाली जनता त्यो धम्की खान्छन्। बेलायतलाई हराएर पठाएको नेपाली जनताले 200 संसारभरि चाहिँ नि तपाईँको सूर्य नअस्ताउने देश भनेर कहलाएको बेला नेपाली जनताले घुँडा टेकाएका छन्। त्यसकारण नेपाली जनतालाई कायर सम्झेर अमेरिकाको चाहिँ लुले जुन खालको ललकार गरेका छन् त्यो हामीलाई मान्ने छैन, त्यो हामीलाई गम्भीर अस्वीकार्य छ। र अमेरिका हामीसँगको मित्रता अमेरिकाले तोड्छ भने त्यो हाम्रो लागि स्वीकार्य छ, तर हामी अमेरिकासँग मैत्रीपूर्ण सम्बन्ध तोड्न चाहँदैनौँ। एउटा एमसिसीको कारणले मात्रै अमेरिकाको हाम्रो चाहिँ सम्बन्ध बनेको पनि होइन। एउटा अमेरिकाको चाहिँ एउटा दबाबमा यो एमसिसी कुनै चाहिँ देशका चाहिँ राष्ट्रघातीहरूले र अनि जिमी कार्टरका फाउन्डेसनका मान्छेहरूले यसलाई ल्याउन चाहे भन्दैमा नेपाली जनताले स्वीकार गर्छन्? अस्वीकार गरेका छन्।
अब गठबन्धनको निर्णय बिना त प्रधानमन्त्री एक स्टेप पनि टस मसै गर्न सक्नुहुन्न। तपाईँले भन्नुभयो अघि काङ्ग्रेसले अस्तिको दिन गरेको निर्णय के हो?
सक्नुहुन्न।
एमसिसी पारित गर्ने त्यो निर्णय के हो?
एमसिसी पारित गर्ने जुन निर्णय गर्यो काङ्ग्रेसले पहिला हो, म यसमा तपाईँलाई भन्न चाहन्छु, नेपालको परराष्ट्र सम्बन्धको कारणले गर्दाखेरि हाम्रो दुईटा देश, एकातिर चीनमा चाहिँ 1.5 अरब जनसङ्ख्या छ, हामीभन्दा 65 गुणा ठुलो छ।
काङ्ग्रेस गठबन्धनको पहिलो दल हो, स्वीकार्नुहुन्न?
अर्कोतिर हामीभन्दा 23 गुणा ठुलो छ र 1.5 अरब जनसङ्ख्या छ। यत्रो भूभागभित्र नेपाल 1 करोड होइन होइन होइन, त्यो गलत छ, त्यो स्टेप गलत छ, उसको कलङ्कपूर्ण छ, त्यो कलङ्कित निर्णय हो काङ्ग्रेसको ऐतिहासिक कलङ्कित निर्णय हो त्यो।
होइन, तपाईँ भन्नुहुन्छ टसमस गर्न सक्दैन, काङ्ग्रेसले स्टेप 40 निर्णय गरौँ, पारित गर्छौँ, एमाले पनि सहमति जनाउँछ, माओवादीले पनि गराउँछ, एकीकृत समाजवादीले पनि गराउँछ भनेको छ। कसरी कसरी?
म त्यही भन्दैछु कि हाम्रो दुईटा परराष्ट्र नीति छ, किनभने दुईटा देशमा मात्रै हाम्रो सिमाना गाँसिया हुनाले हाम्रो परराष्ट्र नीति भने के हो भने असंलग्न हुने, दुईटा छिमेकीहरूसँग संलग्न नहुने।
तर तपाईँहरू सरकारमा गएपछि के के भयो?
किन तपाईँ
चीन चिडियो, भारत चिडियो, इजरायल चिडियो, अमेरिका त चिडिने गयो, बेलायत चिडियो, सबै चिडिया छन्।
चिडिँदैन, अरू कुनै चिडिँदैन
किन चिडिएनन्? नभएको विवाद सीमा विवाद ल्याएर चीन चिडाउनु भयो, भारत त संविधान जारी भएदेखि चिडिएको छ, अमेरिका एमसीसी प्रकरणले चिरियो, इजरायल त्यो संयुक्त राष्ट्रसङ्घको भोटको प्रकरणले चिडियो, बेलायत गोर्खाहरूको भूतपूर्व सैनिक सङ्घको इस्युले चिडिएको छ।
होइन। अब म यहाँ तपाईँलाई एउटा सूचना, म तपाईँलाई एउटा सूचना, एउटा होइन,
बाँकी कोसँग सम्बन्ध सुधार गर्नुभएको छ?
मैले पश्चिमाहरू चिडिएर नेपालमा केही हुन्छ भन्ने मलाई लाग्दैन, मलाई लाग्दैन।
चीन र भारत पनि चिडियो, चीन र भारत पनि चिडियो,
तर हामीले चीन र भारत त चिड्याउनु हुँदैन, चिड्याउनु हुँदैन।
चिडियो त बाँकी केही राख्नुभएकै छैन तपाईँहरूले।
हाम्रो मैत्रीपूर्ण सम्बन्ध दुईटासँग असंलग्न परराष्ट्र नीति शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तको आधारमा तय भएको छ। त्यसले गर्दाखेरि 3 करोड जनसङ्ख्या भएको क्षेत्र हाम्रो चाहिँ सार्वभौम र स्वतन्त्र भएर बसेको छ। त्यो चीन र भारतको कारणले, बुझ्नु भएन कि अमेरिकाको कारणले होइन, बेलायतको कारणले होइन, होइन।
तर काङ्ग्रेसले निर्णय गरिसक्यो, पारित गर्छौ।
त्यसकारण चाहिँ काङ्ग्रेसले यो कलङ्कित निर्णय गर्यो। यो निर्णय काङ्ग्रेसले सच्याउन होइन, काङ्ग्रेसले यो निर्णय सच्याउन सकेन भने, होइन, सच्याउन सकेन भने काङ्ग्रेस पार्टी पतन भएर जान्छ,
गठबन्धन तोडेर भयो भने काङ्ग्रेसले, गठबन्धन तोडेर काङ्ग्रेसले पारित गराउँछ। त्यो त तपाईँहरूको घोषणा हो।
होइन। हाम्रै घोषणा मात्रै होइन, किन त भन्दाखेरि काङ्ग्रेसको स्थापना गर्ने मान्छे बीपी हुन्।
तपाईँहरू जमानत जोगाउन सक्नुहुन्छ? ल्याकत छ? होइन, काङ्ग्रेस पतन हुने कि काङ्ग्रेस पतन हुने कि एकीकृत समाजवादीले जमानत जोगाउने, प्रश्न यो पनि छ।
चुनावमा त के होला त्यो हामी एउटा पक्ष कुरा गरौँला, तर जाने सबै कुरा चुनावको मापदण्डले पार्टीको मापदण्ड टुङ्गिँदैन।
त्यो त यथार्थ हो नि।
उसले समय सापेक्ष निर्णय लिन नसक्नु भनेको जस्तो प्रजापरिषद विलिन भएर गयो नि, होइन।
त्यही हैसियतमा तपाईँहरूको पार्टी पुग्छ भन्ने डर छ?
हिजो हिजो हिजो
गठबन्धनमा यसरी टाँसिएको कारण त तपाईँहरूलाई त्यो हैसियत प्रजापरिषद होला भन्ने डर हो।
होइन, हामीलाई आफूलाई डर छैन। हामीले त तिनवटा निर्णय गरेका छौँ। एउटा चाहिँ तपाईँको चाहिँ एउटा त तपाईँको समाजमा जाने निर्णय गरेका छौँ। अर्को चाहिँ तपाईँको त्यति मात्रै हामीले गरेका छैनौँ।
कसले चाहिँ गरेका छैन र त्यो? काङ्ग्रेसले पनि गरेका छ।
हामी चाहिँ तपाईँको वैदेशिक धम्की, साम्राज्यवादीहरूको धम्की, विस्तारवादीहरूको धम्की, तपाईँको हाम्रो मुलुकलाई कोलोनी बनाउने खालका जाने अभियानहरू, हाम्रो देशलाई कसैको सापेक्ष गरेर चाहिँ तपाईँको सैनिक गठबन्धनभित्र लाने जुन खालका चाहिँ हरकतहरू छन् त्यो सबैको विरोध गर्ने हाम्रो पार्टीको निर्णय छ।
तर तपाईँहरूको पार्टीभित्र कस्ता मान्छे छन्?
दोस्रो
मन्त्री भएको मान्छे नाना थरी बोल्छ।
होइन दोस्रो होइन, म पढ्नुहोस् तेस्रो
एक सुन्नुहोस् न, सीमा मेचिँदा त्यो म बोल्दिनँ भन्ने मन्त्री त्यस्ता छन्। तपाईँ स्वयंलाई बात लागेको छ, माधव नेपाललाई त लागेको होली वाइनसम्मको।
कुरो होइन, तेस्रो म तेस्रो कुरो तपाईँलाई भन्न चाहन्छु कि पुष्पलालले स्थापना गरेको विरासतबाट नै हामी समाजवादमा जाने निर्णय गरेका छौँ।
यस्ता नेतालाई विश्वास गर्छ जनताले? मूलधार एमाले पक्रेको छ। त्यो
अब तपाईँले मूल कुरा भन्नुभयो होइन, हाम्रा केही मन्त्रीहरू अराजक भए होला होइन, तर त्यो
भयो होला कि त्योभन्दा बाँकी केही छ? त्यस्तालाई बोकेको छ पार्टीले,
अब त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई पार्टीको नियन्त्रण र पार्टीको नीतिभित्र राख्ने गरेर विशेष खालका समितिहरू, कमिटीहरू बनाएर हामी छानबिन गर्छौँ र जनताको बिचमा प्रश्न आउने गरेर त्यो कुरा हामी सार्वजनिक गर्छौँ। र कमरेड माधव नेपाल लगायतका सबै कमरेडहरूले इतिहासमा भएका भुल र गल्तीहरू सच्याउन हामी तयार छौँ र जनताको बिचमा आन्तपात भएर जान्छौँ भनेर जाने जुन कुरा आएको छ होइन, त्यो एउटा सकारात्मक कुरा हो।
त्यसले जमानत जोगिन्छ अथवा सिट ल्याउँछौँ भन्ने।
यो आधारमा नेपालमा वामपन्थी पार्टी र नेपालमा देशभक्तहरूको चाहिँ पार्टी, वामपन्थ प्लस देशभक्तहरूको पार्टी बन्न सक्ने सम्भावना यही पार्टी मात्रै छ, अरूसँग छैन।
तर काङ्ग्रेस नि तपाईँहरूले सरकारमा बसेर सडकबाट जुन किसिमको कर्म गरिदिइराख्नु भएको छ आजको दिनमा, त्यसबाट काङ्ग्रेस बिच्किएको छ।
हजुर,
काङ्ग्रेस त एमालेसँग अब गठबन्धन गरेर जाने कि भन्ने कोणबाट छलफलमा छ।
ठिक छ, ठिक छ। काङ्ग्रेसले प्रतिगमनको मतियार बोकेर हिँड्छ भनेदेखि त्यो हाम्रो लागि स्वीकार्य छ।
स्टेपै चालिसक्यो तपाईँलाई थाहा छैन भने एमसीसी पारित गर्ने निर्णय भनेको के हो?
चालोस् चालोस्। एमसीसी पारित गरेको भोलिपल्ट म तपाईँलाई यसरी चुड्की दिएर भन्छु, केपी ओलीको पार्टी चारवटा टुक्रा हुन्छ, चार टुक्रा, चार टुक्रा। पार्टीको अस्तित्वै रहन्न, पार्टीको अस्तित्व रहन्न।
काङ्ग्रेसको प्रश्न गर्दैछु।
काङ्ग्रेससँग मिलेर यदि चाहिँ केपी ओलीले चाहिँ तपाईँको एमसीसी पारित गर्नलाई आफ्ना सभासदहरूलाई लिएर गए भने पहिलो कुरो त बहुमतै पुग्दैन। चार टुक्रा भइसकेपछि तिनको जाने पार्टीमा भएको अहिले 80-83 जना हुन्, त्यो 80-83 जना चार टुक्रामा विभाजित हुन्छन्।
93 हो, तपाईँले त्यसरी भने हुन्छ।
ल 93 नै होला, बुझ्नु भएन कि चार टुक्रामा विभाजित हुन्छन्। त्योभन्दा पहिल्यै भीमरावलको एउटा टुक्रा हुन्छ, रामबहादुर थापा बादल माओवादीहरूको अर्को टुक्रा हुन्छ, जातिवादी नारीवादी क्रिस्चियनको अर्को टुक्रा हुन्छ। अनि केपी ओली एउटा 15-20 जनाको जत्था लिएर चाहिँ एमसीसी पारित गर्न चाहिँ शेरबहादुर देउवासँग काँध मिलाउन जानुभयो भने जसरी काङ्ग्रेसले ऐतिहासिक भुल गरेर आफूलाई चाहिँ एउटा छिमेक नीतिबाट अब बाहिर राख्यो र त्यसको परिणाम नराम्रोसँग उसले चुकाउनुपर्छ, केपी ओलीको पार्टी त्यसै भएर विलीन भयो।
काङ्ग्रेस चाहिँ के गर्छ त? केपी ओलीको चिन्ता किन लिनुहुन्छ तपाईँ? तपाईँको गठबन्धनको नेता, तपाईँको गठबन्धनको अगुवा पार्टीको चिन्ता लिनुहोस् न।
केपी ओलीको मैले चिन्दैन,
उसले स्टेप चालो त, तपाईँ त कर्नरमा हुनुहुन्छ। अब
जुनसुकै स्टेप चालोस्, बाहिर स्टेप चाल्नुको कुनै अर्थ छैन। गठबन्धनभित्र निर्णय नभइकन, 5 दलीय निर्णय नभइकन कुनै काम प्रधानमन्त्रीले गर्दैन। र
उहाँको पार्टीले गरेको निर्णय विपरीत उहाँ जानुहुन्छ,
गर्यो भने काङ्ग्रेसले त्यो निर्णय गर्यो भनेदेखि तपाईँको सभामुखले उसलाई चाहिँ तपाईँको छिर्के लाउने अथवा रोक्ने अधिकार सभामुखसँग सार्वभौम अधिकार छ, जाँदैन। तपाईँको एमसीसी टेबल हुँदैन। ल,
अनि यही कारण तपाईँहरू सडकमा मान्छे माराउने तहमा पुग्ने,
सडकमा मान्छे मार्ने होइन, सडकमा एमसीसीका दलालहरू, अमेरिकन दलालहरूलाई भोलि चाहिँ अफगानिस्तान, इराक, सिरिया र चाहिँ तपाईँको लिबिया लगायतका क्षेत्रमा जस्तो गरेर एमसीसीका दलालहरूलाई सडकमा ल्याउने, कारवाहीको निशाना बनाउने। त्यसकारण आन्दोलनको सुरुवात भएको छ।
मान्छे मार्ने।
मान्छे त मार्ने भने हामीले छैनौँ, तर चाहिँ तर एमसीसी ल्याउने भनेको नेपाललाई गृहयुद्धमा होम्ने हो।
अनि एमसीसी टेबल गर्ने या नगर्ने भन्ने विषय, एमसीसी टेबल गरेर वारपार गर्ने अवस्थामा पुर्याइदिएर सहयोग गर्नुको साटो मान्छे उचालेर सडकमा आन्दोलन गरेर मान्छे मराउने प्रवृत्तितिर लाने, तपाईँहरू समेत सहभागी भएको सरकारको नेतृत्वले, गृह मन्त्रालय, ती पुलिसले हिजो सडकमा फोहोरा फ्यालेको, मान्छे कुटेको, घाइते बनाएको देख्नु भएन, पक्रेको, त्यो के हो?
एमसीसी पुरै राष्ट्रघातको पोको हो। पढ्नुहोस्, त्योभन्दा भोलि ठुलो हुन्छ। भोलि त 77 जिल्लामा हुन्छ
त्यो के गरेको त?
होइन? आज तपाईँको केन्द्रमा मात्रै छ, यो 77 जिल्लामा विस्तार हुन्छ। हामीले फागुन 1 गते 77 जिल्लामा एमसीसी खारेज गर्ने नारासहित
होइन, त्यो छोडिदिनु, सडकमा बस्ने अनि तिनै जनतालाई दमन गराउने यो नैतिकता छ भने
कसले दमन गर्ने?
अहिले गरेको देख्नु भएन? त्यो दमन के हो? सयौँ मानिसहरू पक्राउ परे, कैयौँ मानिसहरू घाइते भएका छन्।
जब आफ्नो देशको सार्वभौमिकताको सवाल, त्यो सार्वभौमिकताको रक्षा गर्ने आम नेपाली जनताको कर्तव्य हो, मेरो पनि कर्तव्य हो, तपाईँको पनि कर्तव्य हो।
हजुर,
त्यस अर्थमा जनता सडकमा आउँछन्,
तर सरकार, तपाईँहरूकै सरकार, तपाईँहरू सडकमा हुनुहुन्छ, त्यही सरकार दमन गरिरहेछ कि?
जनता सडकमा आउँछन् र सडकमा मात्रै आउँदैनन्।
प्रश्न यो हो।
हामीले त एमसीसी पारित गर्न भित्र चाहिँ षड्यन्त्र गर्नेहरूको नालीबेली समेत लिएर राखेका छौँ आन्दोलनकारीको हैसियतले। भोलि के हुन्छ भन्न सकिँदैन, किनभने एउटा चाहिँ नि तपाईँको चाहिँ नि अहिले त तपाईँको यति मात्रै छ, भोलि एक्सनल कार्यक्रम भएपछि सबैभन्दा पहिला एमसीसी पारित गर्ने सांसदहरू निशानामा छन्। यो पनि ख्याल गर्नु।
यो धम्की हो तपाईँको?
धम्की मेरो होइन, धम्की नेपाली जनतालाई बाध्य त्यस्तो नपारियोस्, त्यति मात्रै कुरा हो। संसदबाट तपाईँ यो त मुला 50वटा पढ्नु न, 50वटा करोड रुपियाँको लागि संसदमा गएर तपाईँले चाहिँ नि पारित गर्नुहुन्छ भने म
तपाईँ त तपाईँको पार्टीको स्थायी कमिटी सदस्य हो कि? तपाईँ स्थायी कमिटी सदस्य होइन? 50 करोड होइन, अर्ब हो, अर्ब,
डलर 50 करोड डलर, 50 करोड जतिसुकै होस्, जतिसुकै होस्, त्यो दुरुपयोग हुने पैसा हो, त्यो हाम्रो योजना पनि होइन, पहिलो कुरा।
500 करोड मिलियन डलर, त्यो अर्ब हो, 60 अर्बभन्दा माथि हुन्छ आज। सुन्नु, तपाईँ एकीकृत समाजवादीको स्थायी कमिटी सदस्य होइन?
दोस्रो कुरा म हो
यो तहको धम्की तपाईँको तहबाट मिल्छ?
मेरो किन नमिल्ने, जब कसैले गृहयुद्ध नेपालमा गृहयुद्ध सञ्चालन गर्ने, अमेरिकन युद्ध नीतिको पक्षपोषण गर्ने, नेपालका छिमेकी राष्ट्रहरूलाई चाहिँ तपाईँको शत्रु घोषणा गराउने र अमेरिकन क्याम्पभित्र नेपाललाई लगेर भित्र्याउने र हाम्रो चाहिँ सार्वभौमिकतालाई सिद्ध्याउने कसैले कुचाल गरिरहेको छ भने त्यो विरुद्ध धम्की दिने नेपाली जनतालाई सार्वभौम अधिकार छ।
एमसीसी पास गर्ने सांसदहरू मारिन्छन् भन्ने?
म नेपाली जनताको त्यो सार्वभौम अधिकारको प्रयोग गरिरहेको छु, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ एमसीसी मार्फत हुने भनेको तपाईँको यहाँ नेपालमा युद्ध नै हो, अफगानिस्तानै हो नेपाललाई बनाउन खोजेको, अफगानिस्तानै हो नेपाललाई।
कसरी कसरी
एमसीसी भित्र भएका प्रावधानहरू होइन,
ती सबैलाई एक महिना अगाडि सूचना दिएर खारेज, त्यो परियोजना खारेज गर्ने अधिकार त छ त त्यहाँ लेखेको।
त्यसो हो भने अमेरिकाले खारेज गर्छ न, लैजाओस् न, हामीलाई चाहिएन त हामीले भनिरहेका छौँ त, होइन, चाहिएकै छैन।
तपाईँले भनेर हुन्छ, संसदले टुङ्ग्याउनु पर्यो नि,
संसदमा लगेर तपाईँ टुङ्ग्याउनु भयो भने भोलि 5 अरब रुपियाँ चाहिँ तपाईँको 5 करोड रुपियाँ चाहिँ भोलि 5 करोड पनि संसदमा लानुपर्छ। यो नजिरै गलत हुन्छ। नेपाल जस्तो मुलुक जो रेमिट्यान्सको भरमा चलेको छ, यसलाई आर्थिक रूपले टाट उल्टाउने एउटा परियोजना एमसीसी हो।
थाहा छ,
जबकि तपाईँ त्यति लानासाथ सबै मुलुकसँग चाहिँ लिने अनुदान सहयोग र राज्य सिँगै प्यारालाइसिस हुन्छ। राज्यले कुनै मुलुकसँग चाहिँ तपाईँको यो अनुदान र सहयोग लिन सक्ने स्थिति बन्दैन, ऋण लिन सक्ने स्थिति बन्दैन। जोसँग लिए पनि संसदमा लगेर पास गर्नुपर्ने हुन्छ। अनि मुलुक गएन, मुलुक सिद्धिएन, एउटै कारणले मुलुक सिद्धियो। त्यसकारण मैले भनेको संसदमा लाने तपाईँको जाने के अरे केपी ओलीको निर्णय चरम राष्ट्रघाती थियो। त्यो चरम राष्ट्रघाती निर्णयमाथि टेकेर काङ्ग्रेसले आफ्नो छिमेक नीतिलाई पनि बिर्स्यो र अमेरिकन नीतिलाई नेपालमा भित्र्याउने जुन खालको निर्णय अस्ति गर्यो, ऐतिहासिक कलङ्कित निर्णय गरेको छ, त्यसलाई सडकबाट हामी सच्याउन आह्वान गर्छौँ। भएन भनेदेखि काङ्ग्रेसले यसको दूरगामी असर भोग्न बाध्य हुन्छ, त्यो त्यति मात्रै हो। त्यसकारण राष्ट्रघातको मतियार बन्ने, राष्ट्रघातलाई चाहिँ नि तपाईँको चाहिँ बोकेर हिँड्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ जुन चाहिँ मूर्तिमा उभिएर तपाईँको चाहिँ प्रतिगमनको मूर्तिमा उभिएर चाहिँ तपाईँको बनेको सरकारले प्रतिगमनको मतियार भएर जाने, बुझ्नु भएन कि? ल हामी गएको देखौँ त। त्यसकारण गठबन्धन काङ्ग्रेसले भत्काओस् भन्नेमा छौँ हामी। ल भत्काओस्, केपी ओलीसँग घाँटी जोडोस्, बुझ्नु भएन कि? प्रतिगमनको मतियारसँग घाँटी जोडोस्, केपी ओलीको पार्टी 4वटा टुक्रा बनाइन्छ, 4 टुक्रा, बुझ्नु भएन कि? यो सजिलो छैन, किनभने घात प्रतिघातको तपाईँको चरणबाट नेपालको राजनैतिक क्षेत्र अगाडि बढिरहेको सन्दर्भमा तपाईँको काङ्ग्रेसले कुनै अर्थमा तपाईँको यो चाहिँ एमसीसी टेबल गर्न सक्दैन,
त्यो पक्का छ।
पक्का छ।
एमसीसीको टाउको दुखाइ चाहिँ त्यहाँभित्रका प्रावधान तपाईँले अलिकति खोतल्ने प्रयत्न गर्नुभयो, यो कारण मान्दैनौँ, जस्टिफाई गराउनुहुन्छ।
हजुर हजुर,
त्यो सबै जे जे लेखिए पनि फेरि एउटा प्रावधान, नेपाल र अमेरिका दुवैले चाहेमा एक महिना अगाडि सूचना दिएर
पहिलो कुरो त हजुर तपाईँ 2018 1950 को सन्धिमा पनि त्यो कुरा लेखिएको छ। तर एउटा होइन, एउटा छिमेकी राष्ट्रसँग युद्धको घोषणा नगरिकन त्यो काम गर्न सकिँदैन, बुझ्नु भएन के?
नसक्ने कमजोरी त नेपालको हो नि ल्यागत। ए
तपाईँको जाने हाम्रो अमेरिका हाम्रो छिमेकी राष्ट्र होइन, अमेरिका हाम्रो मित्र राष्ट्र हो, बुझ्नु भएन? यो सात समुद्र पारी छ, उसको सहयोग हामी चाहन्छौँ तर बिना शर्त, पहिलो कुरा होइन। दोस्रो कुरा के हो भने अमेरिकाले हाम्रो स्वतन्त्रतामाथि आँच पुग्ने गरेर गतिविधि गर्नको लागि जुनसुकै धम्की दियोस् त्यो धम्की हामी स्वीकार गर्छौँ, तर हामी हाम्रो स्वतन्त्रता र हाम्रो सार्वभौमिकतालाई चाहिँ अस्तित्वलाई खण्डन भएको हामी हेर्न चाहँदैनौँ, दोस्रो कुरा। तेस्रो कुरा अमेरिकाको के छ तपाईँको जाने एमसिसीमा भएको प्रावधान के छ भन्नुहुन्छ भनेदेखि तपाईँको एउटा कुरा त अमेरिकाले एमसीसी मार्फत संसारभरिका युद्ध अपराधीहरूलाई भित्र्याउने परियोजना भित्री रूपमा बनाएको हो कि भन्ने मलाई लाग्छ। दोस्रो कुरा, शेरबहादुर देउवा हिजो खम्पा विद्रोह हुँदाखेरि, हिजो एउटा सूचना आएको छ कि खम्पा विद्रोह हुँदाखेरि होइन जोन केनेथ न्याउसहरू जसले खम्पा विद्रोह सञ्चालन गर्नको लागि अमेरिकन चाहिँ तपाईँको कमान्डरको रूपमा काम गरेको छ, त्यो बेलादेखिको शेरबहादुर देउवाको घाँटी जोडिएको कुरा आएको छ र खम्पा विद्रोह सञ्चालन गर्नको लागि भूमि त्यो क्षेत्र दार्चुला क्षेत्रमा खम्पाहरूलाई तपाईँको चाहिँ आश्रय दिनको लागि शेरबहादुर देउवाले भूमिका खेलेको कुरा आएको छ। यदि त्यो रहेछ भनेदेखि जघन्य अपराधीको रूपमा हामी शेरबहादुर देउवालाई पनि उभ्याउँछौँ। जघन्य अपराधीको रूपमा हामीले काङ्ग्रेसले गरेको भन्दा लाखौँ गुणा राष्ट्रघात गरे बापत जघन्य अपराधीको रूपमा हामीले चाहिँ युवराज खतिवड़ालाई उभ्याउँछौँ, नेपाली जनताले उभ्याउँछ र केपी ओलीलाई त्यसैसँग युवराज खतिवड़ालाई बाँध्ने डोरीसँगै बाँधेर चाहिँ तपाईँको जनताले चाहिँ उभ्याउँछन्। हामी बुझ्नु भएन के होइन? उसले चाहिँ नि संसदमा लाने निर्णय, यो संसदमा लाने कुरै होइन, किन लाने संसदमा? भोलि 5 अरब रुपियाँ कसैसँग लिनु पर्यो भने संसदमा गएर निर्णय गर्ने, जबकि यो आर्थिक सहयोग लिने कुरा, आर्थिक सहयोग कसैले दिने कुरा हामीलाई चाहिँ नि कुन कुन संसदमा गयो? 200 किलोमिटर चीनले चाहिँ नि बाटो बनाएको छ, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग बनाएको छ अरबौँ रुपियाँ खर्च गरेर, हेटौँडा कपडा उद्योग बनाएको छ अरबौँ रुपियाँ खर्च गरेर, खरबौँ रुपियाँ खर्च गरेर भिरकुटी कागज कारखाना बनाएको छ तपाईँको चाहिँ नि, अनि बुटौल धावा उद्योग बनाएको छ, लुम्बिनी चिनी कारखाना बनाएको छ, यहाँ चाहिँ बाँसबारी छाला उद्योग, यहाँ चाहिँ तपाईँको चाहिँ बाहिरी र भित्री चक्रपथ बेनी जोमसोम राजमार्ग, अनि त्यहाँबाट चाहिँ सुरुङ चाहिँ रेलवे लाइनदेखि लिएर, अनि हामीले कुन चाहिँ संसदमा लगेर पास गऱ्यौँ र?
तर अमेरिकाले भनिसक्यो
होइन, पास कहाँ गऱ्यौँ हामीले?
चिनिया प्रभोगबाट तपाईँहरू परिचालित हुने भनेर
चिनिया प्रभोग होइन, चिनिया प्रभोग होइन, चीन र नेपाल, चीन नेपाल मैत्रीपूर्ण सम्बन्ध छ, हाम्रो भारतसँग सम्बन्ध छ, हाम्रो छिमेक नीति हो।
अमेरिकाले भन्यो त। चीनको प्रभावमा परेर यदि परियोजना फिर्ता हुन्छ भने त्यो राम्रो हुन्न, हामी सम्बन्ध रिभ्यू गर्छौँ त भनौँ।
के भन्यो?
सुन्नु भएन?
त्यो गलत भन्यो। उसले के भन्यो भन्नुहुन्छ भने बुझ्नु भएन के, चीनले गल्ती गर्यो, चीनले अफगानिस्तानमा अमेरिकाको उपस्थितिको विरोध नगर्नु चीनले गल्ती गर्यो, बुझ्नु भएन के।
चिनिया प्रभाव
तर अफगानिस्तानमा के गर्यो चीनले, के अरे जाने अमेरिकाले 5 लाख त्यहाँको युवा, त्यहाँका केटा के अरे जाने तपाईँको लोग्ने मानिसको हत्या गर्यो अमेरिकाले। 5 लाख, 10 लाख, 15 लाख महिलाहरूलाई बेस्या बनायो अमेरिकन मरिनहरूले, सिपाहीहरूले। हेर्नुहोस् अफगानिस्तानको तपाईँको चाहिँ 30 लाख बालबालिकाहरू कुपोषणको शिकार भएका छन् अहिले, र सिँगै अफगानिस्तान चाहिँ मरुभूमि भयो, अहिले केही उब्जनी हुँदैन।
अनि नेपाल होइन, उसले
अब अमेरिकाले बनाउन चाहेको अफगानिस्तान हो नेपाललाई।
हस्, तपाईँको यो आशय पनि बुझियो। यो महत्त्वपूर्ण समय सन्दर्भका लागि साध्यबहादुर भण्डारीज्यू धेरै धेरै धन्यवाद।
धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारीसँग नैतिकता बाँकी छ तपाईँहरूसँग भनेर मूल रूपमा त्यसैको वरिपरि रहेर कुराकानी गऱ्यौँ। यस अर्थमा नैतिकता बाँकी छ भनेर प्रश्न गऱ्यौँ। सरकारमा पनि रहने, सडकको मोर्चा पनि सम्हाल्ने, सदनमा त्यही किसिमको अवस्था, यो किन? एमसीसी प्रकरण के, समाधानको बाटो के? यावत विषय आजको कार्यक्रममा संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।